नमस्कार साथीहरू, अस्ति शनिबार र सोमबारको दिनमा मैले दुईवटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा एकजना विद्यार्थीले 75मा 72 अर्थात् ए प्लस ल्याउनु भएको थियो र उहाँले ए प्लस ल्याउन कसरी लेख्नु भएको थियो र कसरी लेखेमा ए प्लस आउँछ भन्ने विषयमा मैले कुरा गरेको थिएँ। तर पहिलो भिडियोमा समूह क र दोस्रो भिडियोमा समूह ख र ग मात्रै समावेश भएको थियो। यदि तपाईलाई पनि एनबियु को परीक्षामा ए प्लस ल्याउने मन छ भने पहिला गएर समूह क र समूह ख ग भएको भिडियो हेरेर आउनुहोस्। आजको यस भिडियो शनिबार र सोमबार हालेको भिडियोको पार्ट 3 समूह घ र ङ अर्थात् अन्तिम भिडियो हुनेछ। तपाईले टपरले लेखेको प्रश्नको उत्तर हेर्नु मात्रै भयो भने पनि तपाईको लेखन शैली र उत्तर लेख्ने क्षमता वृद्धि हुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोतर्फ प्रवेश गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गरी विवेक सायर च्यानलमा जोडिनुहोला, ताकि हामीले बनाएका सबै भिडियो तपाईमाझ सहजै आओस्। हामी कक्षा 11 र 12 ब्याचलर तहका अनिवार्य नेपाली र ऐच्छिक नेपाली सम्बन्धी प्रत्येक शनिबार र सोमबारका दिनहरूमा भिडियोहरू अपलोड गरिरहन्छौँ। त्यसैले यस च्यानलमा जोडिन सक्नुहुन्छ। तपाईलाई यो भिडियोले केही सहयोग गरे जस्तो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, ताकि साथीहरूलाई पनि थोरै मद्दत मिल्न सकोस्। ढिला नगरी विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। अस्ति हामीले तपाईहरूलाई थाहा छँदैछ, अगाडिको भिडियो हेर्नुभएको छ भने अस्ति हामीले समूह क को 1 2 3 4 गर्दै हामीले कुरा गरिसकेका छौँ। समूह क को तपाईँले गएर हेर्न सक्नुहुन्छ र हामीले त्यसै गरेर हामीले समूह ख को पनि कुरा गरिसकेका छौँ। समूह खमा प्रश्नहरू कसरी 4वटा दिनुपर्नेमा सरले 8वटा दिनुभएको थियो र विद्यार्थीलाई सजिलो भएको थियो। 3टा मात्रै प्रश्नको उत्तर गर्नुपर्ने थियो, 15 मार्क्सको थियो र 75मा 72 ल्याउन सफल विद्यार्थीले पनि कति राम्रो लेख्नुभएको छ भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। त्यसैले अबको भिडियोमा म तपाईँहरूलाई समूह ग को पनि, म समूह ग को पनि अस्ति नै भनेको थिएँ मैले। समूह ग को पनि उहाँले 10 र 11 को गर्नुभएको थियो, 9 को गर्नुभएको थिएन। तपाईँले हेर्न सक्नुहुन्छ गएर भिडियो। तर आजको दिनमा म तपाईँहरूलाई समूह घबाट र समूह ङबाट आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन या आएको परीक्षामा आएको र उहाँले लेख्नु भएको प्रश्नको उत्तर म देखाउनेछु तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ समूह घमा के छ। समूह घमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनिएको छ र 12 र 13 नम्बरमा दुईटा प्रश्न दिएको छ। यहाँ अथवा पनि लेखिएको छ। दुईटा मध्येमा एउटा प्रश्नको उत्तर लेख्नुपर्ने छ। र अरू भिडियोहरूको तपाईँहरूले अङ्कभार हेर्नुभयो भने 5 मात्रै छ, तर यसको अङ्कभार 6 रहेको छ। त्यही भएर यसलाई अलिकति बृहत तरिकाले लेख्नुपर्ने हुन्छ। र त्यसै गरेर समूह ङमा पनि त्यस्तै छ। हेर्नुहोस् त, कुनै 3 प्रश्नको उत्तर दिनुहोस् भनिएको छ र यहाँनिर प्रश्न नम्बर 14, 15, 16 र 17 गरेर 4वटा प्रश्नहरू दिएको छ। तर उहाँले 75मा 72 ल्याउन सफल विद्यार्थीले चाहिँ 15, 16 र 17 को उत्तर लेख्नु भएको छ र यतापट्टिको 12 र 13 मध्ये 12 नम्बरको गर्नुभएको छ। त्यसैले हामीले उहाँले जस्तो लेख्नु भएको छ त्यस्तै प्रस्तुत गर्छौँ, किनकि उहाँले यति राम्रो लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर 75मा 72 ल्याउन सफल विद्यार्थी हुनुहुन्छ, तर त्यत्तिकै आएको पनि छैन। तपाईँहरूले अगाडिको भिडियो हेरिसक्नु भएको छ भने तपाईँहरूलाई थाहा भइसक्यो होला, त्यत्तिकै आएको होइन, त्यत्तिकै 72 सरले ए दिउँ न राम्रै छ विद्यार्थी भनेर दिएको पनि होइन, त्यत्तिकै दिएको होइन। उहाँले कति राम्रो लेख्नु भएको छ, त्यसै कारणले हेर्नु न यहाँनिर यहाँ कति राम्ररी प्रस्तुत गर्नुभएको छ उत्तरहरू होइन। त्यसै कारणले गर्दा उहाँले 5मा 5 पाउनुभएको छ, 5मा 5, कुनै कुनैमा 4.5 पाउनुभएको छ, यसमा 5मा 5 पाउनुभएको छ। अनि हेर्न सक्नुहुन्छ यो अस्ति भर्खरै भएको एक्जाम हो, यो 2081 साल 12 महिना 21 गतेको दिन भएको होइन, 21 गतेको दिन एक्जाम भएको थियो ऐच्छिक नेपालीको कक्षा 12। अस्ति भर्खरै शिक्षा संकायको, हुन त आर्ट्सको पनि हुने गर्दछ, मानविकी संकायको पनि ऐच्छिक नेपाली हुने गर्दछ। तर जुन उत्तर लेख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो उहाँ चाहिँ शिक्षा संकायको विद्यार्थी हुनुहुन्थ्यो, त्यसैले यो चाहिँ शिक्षा संकायको हो, तर आर्ट्सको पनि हुन्छ ऐच्छिक नेपाली। त्यसैले हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। आज हामी समूह घ र ङ, तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने, अघि पनि मैले भने स्किप नगरिकन हेर्नुभयो भने तपाईँहरूले केही न केही सिक्नुहुन्छ क्या।
यति सिक्नुहुन्छ कि एक्जाममा कसरी लेख्ने भन्ने बारे चाहिँ जरुर सिक्नुहुन्छ। एक्जाममा लेख्ने तरिका र तपाईँहरूको हात पनि स्पिड पनि बढ्छ क्या, किनकि अलिक जान्ने विद्यार्थीको उत्तर पुस्तिका हेऱ्यो भने ए यसरी गर्नुपर्ने रहेछ भनेर आइडिया पनि आउँछ र त्यो आइडिया अनुसार तपाईँहरूले गर्नु पनि हुन्छ। त्यसैले त्यो आइडियामा अघि बढ्नको लागि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले क ख ग समूह हेर्नुभएको छैन भने अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले अझै राम्ररी प्रस्तुत गरेको छु, अहिलेकोमा पनि राम्ररी प्रस्तुत गर्ने नै छु। हामी अब प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर घमा रहेको छ। घमा के छ? दुईटा प्रश्न छ घमा, 13 12 गरेर, तर उहाँले 12 को मात्रै गर्नुभएको छ। त्यसै कारणले हामीले मसान नाटकको मुख्य मुख्य घटना समेटी सारांश लेख्नुहोस् भनेर यसलाई छोड्छौँ, यसलाई छोडिदिन्छौँ। उहाँले जुन प्रश्नको उत्तर लेख्नुभएको छ हामी त्यसैतर्फ अघि बढ्छौँ। यहाँ के छ? इरफान अली कथाका प्रमुख 6वटा घटनालाई क्रमशः उल्लेख गर्नुहोस् भनेर यहाँनिर 6 नम्बर 6 अङ्क भार दिएको छ र 12 नम्बरमा त्यो प्रश्न रहेको छ। समूह घमा एउटै मात्रै प्रश्न आउँछ, तपाईँहरूलाई दुईटा अप्सन दिएको हुन्छ, दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। अब हामी उत्तरतर्फ अघि बढ्छौँ। उहाँले कसरी उत्तर लेख्नुभएको छ हेर्नु त, कति राम्ररी उत्तर लेख्नुभएको छ। तपाईँले हेर्नुभएको छैन भने समूह क ख ग चाहिँ हेर्न सक्नुहुन्छ है। यति राम्ररी उत्तर लेख्नु भएको छ होइन। समूह क ख गमा मैले कति राम्ररी भनेको छु, उहाँले फुलमा फुल मार्क्स ल्याउनु भएको छ क्या। अब समूह घको 12 नम्बरको यहाँ हेर्न सक्नुहुन्छ। मैले अगाडिको भिडियोमा पनि भनेको छु, तपाईँहरूलाई अहिले पनि भन्दैछु, समूह चाहिँ कहिले छुट्याउनु नभुल्ने कुरा है। समूह छुट्याउनु हो भने मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, कहिलेकाहीँ एकसाथ एउटै देखिन्छ। त्यस कारणले गर्दाखेरि परीक्षा लिने सरले या कपी काट्ने सरले त्यो नम्बर बुझ्नु भएन या अब उत्तर अलिकति अस्पष्ट भयो भने नम्बरै दिनु हुँदैन क्या ए भनेर। तर नम्बर दिनु भएन भने उहाँलाई त केही घाटा हुने होइन, घाटा त तपाईँलाई हुने हो। त्यसै कारणले गर्दा यो समूह चाहिँ छुट्याएरै गर्नु होला। यति गर्नुभयो भने तपाईँहरूले धेरै राम्रो अङ्क पाउनुहुन्छ, धेरै राम्रो मार्क्स पाउनुहुन्छ। अलिअलि तपाईँहरूले त गरिहाल्नुहुन्छ र अहिले मेरो भिडियो हेरेपछि तपाईँहरूले केही न केही आइडिया त निकालिहाल्नुहुन्छ, आइडिया पाइहाल्नुहुन्छ होइन। लेख्ने तरिका अलिकति राम्रो, शैलीहरू अलिक राम्रो भइहाल्छ। मेरो भिडियो हेरेपछि त्यत्तिको चाहिँ हुन्छ, म ग्यारेन्टी दिन्छु त्यो। हामी उत्तरतर्फ लागौँ। इरफान अलीको प्रमुख घटनाक्रमलाई समेटेर लेख्नुहोस् भनेको थियो होइन, सारांश लेख्नुहोस् भनेको थियो। उत्तर, इरफान अली कथाको कथाकार नारायण ढकालको जन्म विक्रम सम्वत 2010 सालमा पिता नगेन्द्र ढकाल र माता शान्ता ढकालको कोखबाट भएको। नारायण ढकाल एक समस्यामूलक कथाकार पनि हुन् भनेर उहाँले थोरै कथाकारको परिचय दिनुभएको छ। अनि अब थोरै यतातर्फ दोस्रो अनुच्छेदतर्फ लागौँ। इरफान अली कथाबाट कथाकारले राणाकालको निरङ्कुश शासन प्रणालीलाई प्रस्तुत गरेका छन्। उक्त कथाको प्रमुख पात्र इरफान अली नै हुन्। यस कथाको घटनालाई निम्न बुँदाहरूमा प्रस्तुत गरिएको छ भनेर भन्नुभएको छ। प्रश्न के थियो त? 6वटा बुँदाहरूलाई टिपेर सारांश लेख्नुहोस् भनेको छ होइन। 6वटा बुँदाहरूलाई प्रस्तुत गर्नुहोस् भनेको छ। उहाँले बुँदा नै प्रस्तुत गर्नुभएको छ। 1 नम्बर, इरफान अली सामान्य चोरीको अभियोगमा पक्राउ पर्नु र नक्खु जेलमा उसलाई सरुवा गराउनु पहिलो घटनाक्रम थियो। दोस्रो, चुलो बनाउनको निम्ति इरफान अलीले एक आरी माटो बगैँचाबाट लानु भनेर दोस्रो रहेको छ। तेस्रो, मूल चौकीदारले त्यो कुरा थाहा पाई उसलाई सजाय दिनु। चौथो, 8 नम्बर कोठामा लगी उसलाई सहन गर्न नसकिने पीडा दिनु। पाँचौँ, अत्यन्तै पीडा र दुःख कष्ट दिएको इरफान अलीलाई मृत्युको मुखमा पुर्याउनु। र छैठौँ, उसको मृत्युलाई दुर्घटनाको नाम दिएर अपराधलाई लुकाउनु भनेर उहाँले हेर्नु न कति मजाले 6वटा बुँदामा उहाँले पुरै कथा नै भनिदिनु भएको छ। सुरुमा यस्तो भयो भनेर होइन, सुरुमा नक्खु जेलमा लगियो, त्यसपछि थुनुवा गरियो होइन, यस्तो माटो गर्दै थियो, माटो गर्दै गर्दाखेरि चौकीदारले थाहा पायो, त्यस पछाडि सजाय दियो, सजाय दिएर कोठाभित्र लग्यो 8 नम्बर कोठा, जुन चाहिँ कैदीहरूको लागि मौतको सजाय दिने कोठा भनेर चिनिन्थ्यो होइन, त्यो कोठामा लग्यो। अनि त्यस पछाडि पीडादायक त्यो दिएर, पीडा दिएर मारो। अन्तिममा मारेपछि के भनौँ, दुर्घटना भयो भन्ने भनेर अनि भनौँ, पुरै कथावस्तु नै समेट्नु भएको छ 6वटा बुँदामा। अनि अन्तिममा के भन्नुभएको छ निष्कर्षमा, तपाईँहरूलाई जुनैसुकै भिडियोमा भनेको छु, यो तपाईँहरूले यदि छुटाउनु भयो एनइबीमा एक्जाममा लेख्दै गर्दाखेरि गल्तीले पनि छुटाउनु भयो भने तपाईँहरूको मार्क्स फिक्स काटिन्छ, यो मैले ग्यारेन्टी दिएँ। तर दुई तिनवटा मात्रै बुँदा लेख्नुभयो भने पनि तपाईँले दुई तिनवटा लाइन मात्रै लेख्नुभयो भने निष्कर्षमा तपाईँले धेरै राम्रो मार्क्स पाउनुहुन्छ। उहाँले त्यसै गरेर निष्कर्षमा इरफान अली कथा नेपालको कमजोर राणा शासन प्रणालीको शासन पद्धतिलाई दर्शाउन कथाकारले रचेका हुन्।
एक सोझो व्यक्तिले कुनै पनि कसुर नगरे पनि उसलाई मृत्युसम्म पुर्याउन शोषक सामन्तीले गरेको अपहेलनालाई कथामा प्रस्तुत गरिएको छ भनेर उहाँले हेर्नु कति मजाले लेख्नु भएको छ। सुरुमा तपाईँलाई ढाँचा पनि थाहा भइसक्यो, मेरो भिडियो हेर्नुहुन्छ भने ढाँचा पनि तपाईँलाई थाहा छ। सुरुमा पृष्ठभूमि के को बारेमा लेख्छौँ त, जस्तै इरफान अलीको घटनाक्रमलाई लेख्दैछौँ। इरफान अली कसले रचेका हुन् भन्दाखेरि नारायण ढकालले। उहाँको थोरै परिचय दिनुपर्छ। अनि हामी त्यस पछाडि विषयवस्तुतर्फ प्रवेश। तपाईँहरूलाई म जुनै भिडियोमा पनि भन्छु, म ढाँचा चाहिँ म भनेको हुन्छु, किनकि ढाँचा मिलाउनु भएन भने तपाईँको नम्बर आउँदैन। हेर्नु, अनि त्यस पछाडि विषयवस्तुतर्फ प्रवेश, मेन विषयवस्तु यहाँ प्रस्तुत गरिएको छ र अन्तिममा निष्कर्ष त भइहाल्यो। त्यसै कारणले उहाँले हेर्नुहोस् त 6मा 6 नै अङ्क प्राप्त गर्नुभएको छ, 6मा 6 नै अङ्क प्राप्त गर्नुभएको छ, 6मा 6 नै। हेर्नुहोस् त यति मजाले लेख्नुभएको छ, गल्ती कमजोरी ठहर्याउने कुनै ठाउँ नै छैन, त्यति मजाले होइन ढाँचा पनि मिलाउनु भएको छ उहाँले, पुरै कुन तरिकाले लेख्ने त्यो पनि थाहा पाइसक्नु भएको छ। यदि तपाईँहरूले पनि यसरी नै लेख्न सक्नुभयो भने अन्तिम फाइनल एक्जाममा तपाईँहरूको एकदमै राम्रो रिजल्ट आउँछ, यो म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु। यदि यसरी नै लेख्नुभयो भने। तर तपाईँहरूले लेख्ने तरिका मिलाउनु भएन भने तपाईँहरूलाई नै अलिक असहज हुन्छ, तपाईँहरूकै मार्क्स अलिकति नराम्रो आउँछ है। हामी यसै गर्दाखेरि प्रश्न नम्बर 12 को उत्तर लेखिसकेपछि हामी समूह ग सकियो, हाम्रो समूह ग सकियो। अब समूह ङ तर्फ अघि बढ्छौँ हामी। अब समूह ङमा जम्मा 4वटा प्रश्न दिएको छ, 2 3 4 14 15 16 17 गरेर 4वटा प्रश्न दिएको छ, जुन मध्ये चाहिँ 3टा प्रश्नको उत्तर लेख्नुपर्ने। प्रत्येक प्रश्नको अङ्कभार 8 रहेको छ, जम्मा 24 नम्बरको अङ्कभार रहेको छ है। अनि अघिको जस्तै 5 6 को जस्तै एक पन्ना मात्रै लेखेर यसलाई चाहिँ पुग्दैन र उहाँले पनि एक पन्नाभन्दा माथि नै लेख्नुभएको छ र राम्ररी ढाँचा मिलाएर लेख्नुभएको छ। तर उहाँले 14 नम्बरको छोड्नु भएको छ र 15, 16 र 17 नम्बरको लेख्नुभएको छ। हामी उहाँले जुन जुन गर्नुभएको छ त्यही त्यहीतर्फ अघि बढ्छौँ। त्यसैले हामी सर्वप्रथम 15 नम्बरको प्रश्न पढौँ। 15 नम्बरमा प्रश्न के छ भन्दाखेरि मुनावदन खण्डकाव्यको मदनको स्वभावका बारेमा समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस् भनेर उहाँले प्रश्न दिनुभएको छ सरले। मुनावदन खण्डकाव्यको मदनको स्वभावका बारेमा समीक्षात्मक प्रतिक्रिया दिनुहोस् भनेर उहाँले प्रश्न दिनुभएको छ। र अब त्यो विद्यार्थीले चाहिँ 75मा 72 ल्याउन सफल विद्यार्थीले चाहिँ कसरी लेख्नु भएको छ त भन्ने कुरा हामी अहिलेको भिडियोमा अब गर्छौँ। त्यो विषयवस्तुमा उहाँले कसरी लेख्नु भएको छ। अब 15 नम्बरको यहाँ हेर्न सक्नुहुन्छ उत्तर समूहमा उहाँले प्रत्येक समूह छुट्याउनु भएको छ र तपाईँले पनि छुट्याउनै पर्छ। समूह छुट्याउनु भएन भने, समूह छुट्याउनु भएन भन्नाले छुट्याउनु, समय छुट्याउनु भएन भने होइन, समूह तपाईँले छुट्टै लेख्नु भएन भने तपाईँहरूलाई पछि गाह्रो पर्न सक्छ है। एक्जामिनरमा पनि अलिकति नराम्रो असर पर्छ यसले गर्दा। समूह चाहिँ छुट्याउनै पर्छ तपाईँले जसरी पनि। र उत्तरतर्फ हामी लागौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रमसम्म 1966 साल कार्तिक 27 गतेको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनको पिताको नाम तिलमाधव देवकोटा र माताको नाम अमरराज्य लक्ष्मी हो। उनले आफ्नो जीवनकालमा साहित्यको विविध विधामा कलम चलाएका थिए। मुनावदन खण्डकाव्य पनि उनको उत्कृष्ट कृतिमा एक पर्दछ भनेर उहाँले हेर्नु थोरै पृष्ठभूमि वा खण्डकाव्यकारको परिचय दिनुभयो। त्यस पछाडि उहाँले विषयवस्तुतर्फ प्रवेश गर्नुभएको छ। हेर्नुहोस्, मुनावदन खण्डकाव्यको प्रमुख पुरुष पात्र मदन हो। ऊ एक क्षेत्री जातिको व्यक्ति हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 600 भन्दा बढी फुटकर कविता र 2 दर्जन जति खण्डकाव्यका साथै आधा दर्जन जति महाकाव्य रचना गरेका थिए, जसमध्ये खण्डकाव्य अन्तर्गत मुनावदन पनि पर्दछ वा रहन्छ भनेर भन्नुभएको छ। उहाँले यसरी विषयवस्तुतर्फ प्रवेश गर्नुभएको छ। त्यस पछाडि मेन विषयवस्तु के थियो त प्रश्न भन्दाखेरि उहाँले त्यो प्रश्नको स्वभावको बारेमा चित्रण गर्नुहोस् भनेको थियो। कसको? मदनको स्वभावको बारेमा समीक्षात्मक चित्रण गर्नुहोस् भनेको थियो। र अब मेन विषयवस्तु उहाँले विषयवस्तुतर्फ प्रवेश गरिसक्नुभयो। अब मेन विषयवस्तु के हो त्यसको व्याख्या गर्नुभएको छ उहाँले। मुनावदन खण्डकाव्यको आधारमा प्रमुख पुरुष पात्र मदनको स्वभाव यस प्रकार रहेको थियो वा छ भनेर उहाँले बुँदागत रूपमा लेख्नु भएको छ। अब बुँदा हामी 1 2 3 4 गर्दै पढ्छौँ। 1, नाटकको प्रमुख पुरुष पात्र नायक हो। 2, सम्पत्तिलाई महत्त्वपूर्ण ठान्ने पात्र। 3, एक गरिब खेती किसान गरेर परिवारको गुजारा गर्ने मेहनती। 4, आफ्नो जातप्रति कुनै पनि घमण्ड नगर्ने। 5, सम्पत्ति कमाउनको निम्ति विदेशीको पात्र। 6, आफ्नो आमाको लागि समर्पित छोरा। 7, सम्पत्ति कमाउन विदेशिनु नै अन्तिम विकल्प हो भन्ने ठान्ने व्यक्तित्व भन्न सकिन्छ हैन। 8, श्रीमतीलाई अत्यधिक प्रेम गर्ने पात्र। 9, जातभातको भेदभाव नगर्ने र परोपकारीप्रति झुकाव राख्ने। 10, कुनै पनि घटनालाई सहज ढङ्गले नलिने र खण्डकाव्यमा दुःखद अन्त्य भएको पात्र भनेर उहाँले त्यसरी भन्नुभएको छ। अनि अन्तिममा निष्कर्ष हामी पहिला हेऱ्यौँ, अनि त्यस पछाडि थोरै म यसको बारेमा भन्छु। यहाँ हेर्न सक्नुहुन्छ, निष्कर्षमा भन्नुपर्दा निष्कर्षमा के भनिएको छ? निष्कर्षमा मुनामदन खण्डकाव्यमा महाकविले गरिब वर्गका एक परिवारले भोग्नु परेको समस्या र कठिनाईलाई बृहत रूपमा उनले यस खण्डकाव्यमा प्रस्तुत गरेका छन्। खण्डकाव्यकारका स्वरूप खण्डकाव्यका प्रमुख पुरुष पात्र मदनको स्वभावमाथि प्रस्तुत गरिएको छ भनेर उहाँले समग्र त भन्नुभयो। र अब हेर्नुहोस्, तपाईँहरूले एक पन्नाभन्दा माथि त लेख्नु भएको छ, तर तपाईँहरूलाई यस्तैमा समस्या आउँछ क्या। के समस्या आउन सक्छ भने तपाईँहरूलाई यहाँनिर प्रश्न के भनेको छ, स्वभावको समीक्षात्मक चित्रण गर्नुहोस् भनेको छ। र तपाईँहरूलाई स्वभाव भन्नाले त के भनेर होइन, चरित्र चित्रण गर्नुहोस् भनेको भए तपाईँहरूले सहजै लेख्नुहुन्थ्यो। तर दुईटै प्रश्नको एउटै अर्थ हो, चरित्र चित्रण गर्नुहोस् भने पनि चरित्र चित्रण गर्ने नै हो, यसरी बुँदागत रूपमै लेख्ने हो। र स्वभावको बारेमा चित्रण गर्नुहोस् भनेको छ भने पनि चरित्र चित्रण नै गर्ने हो, एउटै हो प्रश्न चाहिँ, तर घुमाउरो पाराले दिएको छ। स्वभाव भनेको पनि चरित्र हो नि त, कस्तो थियो त उसको स्वभाव, उसको बानी बेहोरा कस्तो थियो भन्ने कुरा हो होइन, उसको चरित्र कस्तो थियो भन्ने हो। तपाईँहरूलाई कहिलेकाहीँ यसरी नै घुमाएर प्रश्न दिन्छ र तपाईँ झुक्किनुहुन्छ, तर यस्तो कुराहरूमा झुक्किनु हुँदैन है। यस्तो कुराहरूमा म भनिरहेको हुन्छु, आफूले आफ्नो प्रतिक्रिया दिइरहेको हुन्छु, तपाईँहरूले यस्तो कुराहरूमा झुक्किनु हुँदैन। त्यसै कारणले गर्दा तपाईँहरूले यसरी लेख्न सक्नुभयो भने तपाईँहरूको राम्रो अङ्क त आउने नै भयो होइन, तपाईँहरूको राम्रो अङ्क साथै राम्रो उत्तर पनि हुन्छ। यति लेख्नुभयो भने, यसरी लेख्नुभयो भने राम्रो उत्तर पक्कै पनि भइहाल्छ। र हामी अब 15 नम्बरको उत्तर हामीले गरिहाल्यौँ। अब 15 नम्बरदेखि हामी 16 नम्बरतर्फ अघि बढ्छौँ। 15 नम्बरको स्वभावको बारेमा समीक्षात्मक चित्रण गर्नुहोस् भनेको छ, तर स्वभावको बारेमा भने पनि त्यही हो, चरित्र चित्रण नै हो। त्यस कारणले हामी अब 15 नम्बरको सकिसक्यौँ, अब 16 नम्बरतर्फ अघि बढ्छौँ। परिबन्ध कथाको पात्र रहने परिबन्धमा पर्नु के कति कारणले न्यायोचित हो भन्ने विषयलाई समीक्षा गर्नुहोस् भनेको छ होइन। अब परिबन्ध कथाबाट आएको छ, अब रहनेको बारेमा होइन, न्यायोचित छ कि छैन ऊ परिबन्धमा पर्नु, अब उसकै कारणले गर्दा अलिकति उसको पनि दोष हो होइन परिबन्धमा पर्नु। तपाईँहरूले पढ्नुभएको छ भने थाहा होला परिबन्धमा पर्नुको कारण के के हो भन्ने कुरा। अब त्यस्तै कुराहरूलाई आधार बनाएर यहाँ उत्तरमा लेखिन्छ। र एउटा कुरा तपाईँलाई मैले जानकारी दिन चाहेँ, यदि तपाईँलाई केही समस्या भयो, केही त्यस्तो चाहियो, पिडिएफहरू चाहियो, यो उत्तरको पनि पज गरेर तपाईँहरूले पज गरेर पढ्न अप्ठ्यारो भयो र फोटो खिचेर पढ्न अप्ठ्यारो भयो भने देखाइरहेको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। म म्यासेजको रिप्लाई गर्नेछु र तपाईँहरूलाई यस्तो यो सम्बन्धी भिडियोहरू पनि अपलोड गरिरहन्छु, त्यो त अपलोड गरिरहेको हुन्छु युट्युबमा। यो सम्बन्धी पिडिएफहरू पनि तपाईँलाई म हालिदिन्छु, पिडिएफहरू पनि तपाईँलाई म वाट्सएपमा हालिदिन्छु, तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँले पज गरेरै पढ्न सक्नुहुन्छ भने त अझै राम्रो हो होइन। पज गरेर अलिकति गाह्रो पर्छ भने म तपाईँलाई पिडिएफ नै पठाइदिन्छु यो प्रश्न उत्तरको, तपाईँहरूले पढ्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ याद राख्नु है, तपाईँले अलिकति जान्ने विद्यार्थीको टपरको उत्तर पुस्तिका मात्रै हेर्नुभयो भने पनि तपाईँले धेरै कुरा जान्नुहुन्छ, लेख्ने तरिका धेरै राम्ररी सिक्नुहुन्छ होइन, धेरै कुरा जान्नुहुन्छ। त्यसै कारणले हिचकिचाउनु हुँदैन यस्तो विषयमा उ गर्दाखेरि। अघि मैले भनिनछु है, उहाँले 8मा 7.5 ल्याउनु भएको छ है, 8मा 7 पोइन्ट कति 5, 8मा 7.5 ल्याउनु भएको छ उहाँले, कतिमा 8मा 7.5 ल्याउनु भएको छ। र उहाँले यति राम्रो लेख्नु भएको छ, हेर्नु न 7.5, 0.5 चाहिँ अब उहाँले अब लेख्दै गर्दाखेरि केही मिस्टेक अब पढ्दै आउँदा टिचरलाई त बाहना त हो एउटा खोज्नुहुन्छ, कतै न कतै काटौँ न नम्बर भनेर खोजिरहनु भएको हुन्छ, फुलमा फुल त दिनु हुँदैन नि त। त्यस कारणले 8मा 7.5 ल्याउनु भएको छ। तर यो धेरै राम्रो, उत्कृष्ट, सर्वोत्तम हो, किनकि कसै कसैले 8मा 1 2 लिइरहनु भएको हुन्छ होइन, 7.5 भनेको धेरै राम्रो हो। यो अलिक मदिरो मदिरो देखिएको रहेछ, तर यो 7.5 हो यो है। 75मा 72 भनेपछि 3 नम्बर त कम आएको, उहाँको एकदमै राम्रो छ।
हामी 16 नम्बरको प्रश्नतर्फ लागौँ। 16 नम्बरको प्रश्न के थियो तपाईँहरूलाई थाहा नै छ हैन, पुष्कर शमशेरद्वारा लिखित हैन, के थियो, परिबन्ध कथाको आधारमा रहने परिबन्धमा पर्नु कतिको न्यायोचित छ भन्ने विषय थियो। अब हामी उत्तरतर्फ अघि बढ्छौँ। उत्तरमा के छ, पुष्कर शमशेरको जन्म विक्रम सम्वत 1958 साल पुस 18 गतेको दिन काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनले प्रवीणता प्रमाणपत्र तह आइएसम्म औपचारिक रूपमा अध्ययन गरेका थिए। तपाईँहरूले उत्तर लेख्ने तरिका लगभग थाहा पाइसक्नुभयो। उत्तर लेख्ने यसरी रहेछ, यसरी लेख्यो भने राम्रो मार्क्स आउँछ भन्ने कुरा थाहा पाइसक्नुभयो। उत्तर लेख्दा जहिले पनि पृष्ठभूमि म अगाडिको भिडियोमा पनि भनिरहेको हुन्छु, पृष्ठभूमि परिचय दिनुपर्छ। परिचय के को भन्दाखेरि प्रश्न कस्तो छ, जस्तै परिबन्ध कथाको आधारमा आएको छ, त्यसको बारे कसको बारेमा परिचय दिनु पर्यो, परिबन्ध कसले रचना गरेका हुन् त, त्यो बारेमा परिचय दिनु पर्यो सबैभन्दा पहिला चाहिँ। कसै कसैले त के गर्नुहुन्छ भने नि, सर्वप्रथम उत्तर लेख्ने, उत्तर लेख्न साथ के गर्नुहुन्छ भने उत्तरमा विषयवस्तुतर्फ प्रवेश गरिहाल्नुहुन्छ। उत्तर लेख्न साथ विषयवस्तुतर्फ प्रवेश गर्नुहुन्छ, तर कहिले पनि त्यस्तो गर्नु हुँदैन। सर्वप्रथम पृष्ठभूमि वा परिचय दिनुपर्छ, त्यस पछाडि मात्रै विषयवस्तु यहाँ हेर्न सक्नुहुन्छ। अब विषयवस्तुतर्फ प्रवेश। परिबन्ध कथा विक्रम सम्वत 1995मा कथाकुसुम भन्ने पत्रिकामा प्रकाशित भएको थियो। यो कथन विक्रम सम्वत 2044 को कथा सङ्ग्रहमा सङ्ग्रहित रहेको छ। परिबन्ध कथा एक समस्यामूलक कथा हो। यो घटनाक्रम भन्दा कथा हो जहाँ यस कथाको प्रमुख पात्र कुनै पनि कमजोरी वा कुनै पनि कसुर बिना परिबन्धमा परेको छ। त्यसकारण रहने पात्र परिबन्धमा पर्नुका कारण यस प्रकार बुँदागत रूपमा प्रस्तुत गरिएको छ भनेको छ। उहाँले रहने कसरी परिबन्धमा पर्यो त भन्ने विषयमा थोरै चर्चा गर्नुभएको छ बुँदागत रूपमा। 1 नम्बरमा छ, दिउँसो लाहुरेसँग झगडा पर्दा रहनेले नमारी छाड्दिन भनेको कुरा एउटा गाउँलेले सुन्नु। 2, राति किरालाई मार्न खोज्दा सेतीले नमार नमार भनेको र वैकुण्ठमा बास होस् भनेको कुरा छिमेकी काल्चा नेवारले सुन्नु। 3, राति नै लाहुरेको हत्या गरेर हत्यारा भाग्नु र हेर्न रहने लाहुरेको घर जानु। 4, घाइते लाहुरेलाई पानी खुवाउँदा रगत रहनेको लुगामा लाग्नु। 5, लाहुरेको मृत्यु भएको घटना छिमेकीलाई नसुनाएर रहने भाग्नु। 6, रहनेलाई प्रहरीले राति किनारामा फेला पार्नु। 7, रहनेलाई अपराधी ठहर्याएर कठघरामा पुर्याउनु। 8, रहनेले आफ्नो बेकसुरतालाई अदालतमाझ दर्शाउन नसक्नु। 9, अदालतको अन्यायपूर्ण फैसला हुनु र 10, रहनेले कुनै पनि घटनाको दूरगामी विश्लेषण गर्न नसक्नु भनेर भन्नुभएको छ। र अन्तिम निष्कर्षमा प्रस्तुत परिबन्ध कथामा कथाकारले रहनेले घटनालाई सामान्य ढङ्गले नलिएर त्यसबाट भाग्ने रोजाइ लिएका कारणले ऊ परिबन्धमा परेको छ। उसमा घटनाको दूरगामी विश्लेषण गर्न सक्ने क्षमता नभएकाले ऊ परिबन्धमा परेको छ भनेर उहाँले भन्नुभएको छ। र यति गरे बापत उहाँले 8मा 8 नम्बर प्राप्त गर्नुभएको छ। अहिले अलिकति राम्रो लेखे जस्तो छ है अघिको भन्दा, त्यसै कारणले 8मा उहाँले 8 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ। अब हामी प्रश्न नम्बर 17 तर्फ लाग्छौँ। 17 नम्बरमा उहाँले कस्तो प्रश्न थियो र कस्तो उत्तर लेख्नुभएको छ भन्ने कुरा हामी जान्नेछौँ। र हाम्रो यो भिडियोको अन्तिम प्रश्न हो यो 17 नम्बर भनेको अन्तिम प्रश्न हो यो हाम्रो यो भिडियोको। अब अन्तिम प्रश्न कस्तो रहेको थियो भनेर हामी जान्नेछौँ। तलको कवितांशलाई छन्द र 17 नम्बरको प्रश्नतर्फ लागौँ। तलको कवितांशलाई छन्द र अलङ्कारका दृष्टिले समीक्षा गर्नुहोस् भनेर भनिएको छ। कवितांश यस्तो छ, मनमय घुम्छ लटाई फन फन फन्का पलापल मारी, अतिशय दुर्लभ तर त्यो रसिक लटाई लिने चमत्कारी, सङ्कल्पको छ धागो छुटिरहेको लगातार, गर्दछ जसका घरमा जीवन चङ्गा विचित्र संसार भनेर यहाँनिर के छ, एउटा पंक्ति दिएको छ। यो पंक्तिमा चाहिँ अब छन्द कतिको प्रयोग गरिएको छ, कुन कुन छन्द प्रयोग गरिएको छ, कस्तो छन्द प्रयोग गरिएको छ र अलङ्कार कस्तो छ, दृष्टिबिन्दु कस्तो छ, अलङ्कारका दृष्टिले समीक्षा गर्नुहोस् भनेर भन्नुभएको छ। र अब यसलाई समीक्षा गर्नको लागि उहाँले 75मा 72 ल्याउन सफल विद्यार्थीले चाहिँ कसरी लेख्नु भएको छ भन्ने कुरा हामी अहिलेको भिडियोमा यहाँ गर्नेछौँ। 75मा 72 त्यत्तिकैले उहाँले ल्याउनु भएको छैन भन्ने कुरा तपाईँहरूले लगभग थाहा पाइसक्नुभयो। कति राम्रो लेख्नु भएको छ होइन, 75मा त्यत्तिकै 72 आएको होइन भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। र विद्यार्थीले 17 नम्बरको उत्तर कसरी गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो भने झन् तपाईँहरू उत्कृष्टता प्राप्त गर्नुभएको रहेछ, त्यत्तिकै होइन र भनेर थाहा पाउनुहुन्छ, किनभने यति मजाले लेख्नु भएको छ होइन।
तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले पनि यो वाच गरिराख्दाखेरि केही न केही सिकिसक्नुभयो, तपाईहरुले पनि लेख्ने तरिकादेखि लिएर हरेक कुरा सिकिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पहिला हामी उत्तरतर्फ जाउँ है। उत्तरमा के छ? 17 नम्बरको उत्तर। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1964 साल पुस 26 गतेको दिन गण्डकी अञ्चलको लमजुङ जिल्लामा पर्ने अर्घो अर्चले भन्ने ठाउँमा भएको थियो। कवि शिरोमणिको उपाधि उनले विक्रम सम्वत 2008 सालमा पाएका थिए। हेर्नु त कति डिटेल कुरा लेख्नु भएको छ। जस्तो जस्तो मान्छेले त यसरी लेख्न सक्नु हुँदैन नि, कुन जिल्लामा विक्रम कति सालमा भएको थियो, कसरी भएको थियो होइन, कति सालमा उहाँले शिरोमणिको उपाधि प्राप्त गर्नुभयो, सबै कुरा लेख्नु भएको छ। अब हामी प्रस्तुत विषयवस्तुतर्फ प्रवेश उहाँले गर्नुभएको छ। प्रस्तुत कवितांशमा जीवनचङ्ग कविताको हरफ प्रस्तुत गरिएको छ। उक्त हरफमा शार्दूल विक्रीडित छन्दको प्रयोग गरिएको छ। उनले यस कवितामा छन्द मिलाउनको लागि अनेकौं शब्दहरूको प्रयोग गरेका छन्। उनको उक्त कवितामा रूपक, उपमा जस्ता अलङ्कारको पनि प्रयोग गरिएको छ। कविले यस कवितामा कविले चङ्गा कसरी एक मानव जीवनसँग सम्बन्धित हुन सक्छ भन्ने कुरा प्रस्तुत कवितामा उल्लेख गरेका छन्। मानिसको इच्छा, चाहना र सपनालाई पनि धागोले झैँ ईश्वरको कृपाले सँगालेको छ हुन्छ भनेर भन्नुभएको छ। मानिसले आफ्नो जीवन रेखा र विक्षिप्त सांसारिक बाधाहरूलाई हेर्न छाडेर सर्दै अगाडि बढिरहनु पर्छ वा सधैँ अगाडि बढिरहनु पर्दछ। अघि बढ्न निरन्तरता र साधनाको उपलब्धिले नै मानिसले सफलता पाउन सक्दछ वा सफलता पाउने गर्दछ। यस कवितामा चङ्गाको विचित्र स्वरूप भए जस्तै मानिसको जीवनमा पनि कैयौँ नकारात्मक र खराब दिनहरू आउँछन्। त्यसलाई एउटा सिकाइको रूपमा लिएर नै लक्ष्यतर्फ अग्रसर भइरहनु पर्छ भन्ने उद्देश्य बोकेर कविताको प्रकृति, ईश्वर र मानवबीचको त्रिकोणात्मक सम्बन्धलाई दर्शाएका छन् भनेर उहाँले विषयवस्तु गर्नुभयो। अब समग्रमा प्रस्तुत कवितांशमा कविले रूपक, उपमा, अतिशयोक्ति अलङ्कारको प्रयोग गरेका छन्। कविले अन्त्यानुप्रासलाई पनि कलात्मक रूपमा मिलाएका छन्। मारी चमत्कारी, लगातार सञ्चार जस्ता अन्त्यका शब्द पनि मिलाएर एक उत्तम शास्त्रीयवादी कविका रूपमा उनले कविता रचना गरेका छन्। पौराणिक कुराहरूलाई आत्मसात गरी उनले तत्सम र नेपाली झर्रा शब्द पनि प्रयोग गरेका छन् भनेर भन्नुभएको छ। र अलिकति प्रश्न 8 नम्बरको अङ्क भार भएको कारणले उहाँले अलिकति लम्ब्याउनु भएको छ। र अन्तिममा निष्कर्ष थोरै आफ्नो पोइन्ट अफ भ्यू पनि हुन्छ नि त, उहाँको थोरै अब आफ्नो चिन्तन त्यो प्रति हेराइ पनि उहाँले प्रस्तुत गर्नुभएको छ। के भन्नुभएको छ भने निष्कर्षमा कवि शिरोमणि लेखनाथ पौड्याल शास्त्रीयतावादी, छन्दवादी, पौराणिक भक्तिभावको कविता र तत्समका साथै नेपाली झर्रा शब्दको पनि प्रयोग गरी जीवनचङ्ग कवितामा उत्तम छन्द र अलङ्कारको प्रयोग गरेका छन् भनेर भन्नुभएको छ। र यतिमा हाम्रो सकिएको छ। र thanks for watching. तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेर साथ दिनुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद छँदैछ तपाईँहरूलाई। र आगामी दिनमा फेरि पनि म यस्तै किसिमको भिडियोहरू अपलोड गर्ने नै छु। शनिबार, सोमबार र बुधबारका दिनहरूमा मेरो भिडियोहरू अपलोड हुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले सब्सक्राइब गरी बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, किनकि हाम्रो भिडियोहरू प्रत्येक शनिबार, सोमबार र बुधबारको दिनहरूमा आइरहन्छ। र तपाईँहरूले सर्वप्रथम भिडियो पाउनको लागि सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त? 75मा 72 ल्याउने विद्यार्थीले साँच्चै नै 72 ल्याउन योग्य लेख्नु भएको छ कि छैन? तपाईँहरूले कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुन्छ है। साँच्चै 72 यति लेखेर पनि 72 अलिक कम ल्याउनु अलिक कम आउनु पर्थ्यो नम्बर चाहिँ भनेर लाग्छ कि अलिक कम भयो अझै 72 पनि, अब 75मा 74 दिनु पर्थ्यो या 75 दिनु पर्थ्यो भन्ने खालको कस्तो तपाईँको प्रतिक्रिया छ त्यो पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र आगामी दिनमा फेरि पनि म भिडियोहरू अपलोड गर्नेछु। कमेन्टमा आफ्नो जिज्ञासाहरू, आफ्नो भनाइहरू तपाईँले राख्न सक्नुहुन्छ। र हाम्रो भेट अबको अर्को भिडियो सोमबारमा हुनेछ। सोमबार बेलुका 5 बजे हुनेछ। हस् त अहिलेलाई धन्यवाद। Thank you.